कतिचोटि हामी चिन्तित हुने यस कारणले गर्छौँ कि मलाई कसैले पनि जान्दैन, मेरो परिश्रम जान्दैन, मैले गरेको मेहनत देख्दैन, मेरो दुःखलाई देख्दैन, म भित्रको भावनालाई बुझ्दैन, म के फिल गर्छु भन्ने कुरा उसले बुझ्दैन भन्ने कुराले पनि हामीलाई धेरैचोटि चिन्तित बनाउने गर्छ। तर प्रभुले भन्नुहुन्छ, म तिमीलाई जान्दछु, म तिमीलाई चिन्दछु, म तिम्रो भित्री अवस्थालाई पनि जान्दछु, प्रभु भन्नुहुन्छ। त्यसकारण हामी चिन्तित हुनु पर्दैन। तपाईँ एक्लो हुनुहुन्न, केही फरक पर्दैन नेक्स्ट पर्सनले नजाने तापनि उहाँले जान्नुहुन्छ, जसले तपाईँलाई सृष्टि गर्नुभयो, जसले तपाईँको निम्ति आफ्नो बहुमूल्य रगत बगाएर तपाईँलाई मेरो आफ्नो बनाउनको निम्ति उहाँले मूल्य तिर्नुभएको छ। उहाँले तपाईँलाई त्यत्तिकै छोड्नुहुन्न कि तपाईँमाथि उहाँको लगानी छ, म माथि उहाँको लगानी छ। जसमाथि लगानी छ त्यो प्रेसियस हुन्छ त्यो कुरा प्रिय। यदि मैले केही कुराको लागि पे गरेको छु भने त्यो मेरो लागि बहुमूल्य कुरा हो। तर कसैले मलाई भनौँ मैले भेटाएँ बाटोमा भने त्यो कुराको खासै मूल्य हुँदैन, भेटाएको कुरा हो, त्यति केयर हुँदैन। प्रभुले हामीलाई पनि आफ्नो रगत बगाएर हामीलाई किन्नुभएको छ, लगानी गर्नुभएको छ। त्यसकारण हामी अत्तालिनु पर्दैन।